नमस्ते, आजको नयाँ भिडियो श्रृङ्खलामा तपाईलाई स्वागत छ। यति बेला हामी भारतको गुजरात कच्छ भुज आदिपुरबाट बोल्दैछौँ। यति बेला भने भिडियो स्क्रिनमा हामीसँग गणेश चाइनिज फास्ट फुडका प्रोपराइटर मानबहादुर नेपाली सर हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ छोटो मिठो। मानबहादुर नेपाली सर, यति बेला पाँचोली अनलाइन टिभी, बिगुल प्रेस र नेपाल न्युज 77मा तपाईँलाई हार्दिक स्वागत छ।
सर्वप्रथम त नमस्ते। यस पेजदेखि मलाई होइन उहाँको निम्तो अथवा उहाँलाई स्वीकार गरेर म यहाँसम्म आइसकेँ। र सर्वप्रथम मिडियाकर्मी सञ्चारकर्मी लोकेन्द्र बहादुर शाहीलाई नमस्ते। र पाँचुली अनलाइन टिभीको लाइभबाट हामी प्रत्यक्ष प्रसारण गरेर उहाँले म भिडियो मार्फत उहाँ स्क्रिनमा देखाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद, नमस्ते।
हजुर, गणेश चाइनिज फास्ट फुड आदिपुरमा सञ्चालन गरेको कति वर्ष भयो, कस्तो चल्दैछ, अलि बताइदिनु पर्यो सर।
सर, अहिले हाम्रो चलेको सर्वप्रथम करिबन अब 13 वर्ष रनिङ चलेर अब 14 वर्ष रनिङमा छु सर, होइन हाम्रो सञ्चालन भएको सर। मैले पनि धेरै दुःख गर्यो, धेरै दुःख गरियो सर यहाँ, होइन। धेरै दुःखका बावजुद पनि दुःखलाई सुखमा बदलेर अब बल्ल तल्ल अहिले केही जीवन परिवर्तन भएको छ। अझै जीवन परिवर्तन गर्न बाँकी नै छ सर।
हजुर, कहिलेदेखि यहाँ बस्दै हुनुहुन्छ गुजरातमा? के तपाईँको नयाँ नौलो खबर के कस्तो चलिरहेको छ, आजभोलिको बिजी व्यस्तता बताइदिनु पर्यो हजुर।
सर, यस्तै हो, काम गर्ने खाने होइन, साथीभाइसँग कहिले यसो भेटघाट गर्ने। सर्वप्रथम त सधैँभरि म आफ्नो काममा बिजी व्यस्तता रहन्छु, किनभने म पहिला बाहिर मान्छेलाई कसैलाई पनि फोकस गर्न चाहँदैन, किनभने आफ्नो कामलाई निरन्तर गर्ने, निरन्तर गरेपछि मात्र आफ्नो सफल जिन्दगी सफल होस् भन्ने, आफ्नो जीवनलाई सफल गर्नलाई पनि आफै मेहनत गर्नुपर्छ, अरूको भर परेर कुनै साध्य पनि छैन। त्यो भएको कारणले म सधैँभरि आफ्नो कामलाई पहिलो प्राथमिकता फोकस मेरो आफ्नो कामको हो सर।
हजुर, पक्कै पनि जीवनमा सङ्घर्ष गर्दै गर्दा प्रवासमा तपाईँले एउटा होटल सञ्चालन गर्नुभएको छ, केही व्यक्तित्वहरूलाई रोजगारी पनि दिनुभएको छ, निकै खुसी पनि लागेको छ। र हामीले गणेश चाइनिज फास्ट फुडबाट आजको भिडियो श्रृङ्खला सुरु गऱ्यौँ र यति बेला पाँचुल्ली टिभी र बिगुल प्रेस र नेपाल न्युज 77 धेरैले हेर्दै हुनुहुन्छ देश विदेशबाट। नयाँ दर्शक श्रोता पनि हुनुहुन्छ। नयाँ दर्शक तपाईँलाई धेरैले चिन्नुहुन्छ, तर नयाँ दर्शक श्रोताको लागि तपाईँको नाम ठेगाना बताइदिनु पर्यो हजुर।
सर्वप्रथम त मेरो कर्मथलोलाई पहिला चिनाउँछु, जन्मथलो भन्दा म बस्ने भारतको गुजरात राज्यको कच्छ भुज जिल्ला गान्धीधाम नगरपालिका र आदिपुर भन्ने गाउँ र DAJ1 Ganesh Chinese fast food Gandhi समाजको नजिक भएर त्यहाँ नजिकै हाम्रो व्यवसाय चालु हुन्छ, सञ्चालन हुन्छ। र त्यसपछि मेरो घर कर्णाली प्रदेश सुर्खेत जिल्ला, मेरो जन्मस्थान चिङ्गाड गाउँपालिका वार्ड नम्बर 2 रानीबास र अहिलेको हालको बसाइ मेरो बसाइसराई सुर्खेत जिल्ला कर्णाली प्रदेशको दशरथपुर लेकबेसी नगरपालिकाको दशरथपुर मा बस्छु सर।
हजुर, एकदम पक्कै पनि यो गणेश चाइनिज फास्ट फुड सञ्चालन गर्नुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो, त्यो अगाडिको केही अनुभव बताइदिनु पर्यो हजुर।
सर, म यहाँभन्दा पहिला यहीँ काम गर्थेँ, राज चाइनिज पन्जाबी फास्टफुडमा चाइनिजको कुकिङमै काम गर्थेँ र प्लस मैले एक महिनापछि त्यहाँ छोडेर यता गान्धीधाम एउटा घरमा घर खातामा काम गरेँ। घर खातामा पनि 2 महिना जति गरेर त्यहाँबाट मैले काम नगरेर त्यसपछि म आफ्नो यो व्यवसायलाई मैले यहाँ कसैलाई चिनेको पनि थिएन सर, कसैसँग नचिनेको मान्छे म चिनजान नभएरै पनि मैले आफ्नो व्यवसायलाई निरन्तर गरेँ होइन। म आँट र साहसको साथमा सधैँ हेर्नु एक्लै भए पनि सधैँ सबै कसैको सामने नझुकेर आफ्नो कामलाई निरन्तर गरिरहनेछु र गर्ने नै छु सर।
हजुर, पक्कै पनि मालिकको घर मालिकसँग काम गर्दा गर्दै अहिले आफै मालिक हुनुभएको छ। कतिजना तपाईँसँग काम गर्नुहुन्छ यति बेला होटलमा?
सर, हामी 3 जना छौँ सर। स्वयं म पनि काम गर्छु, किनभने म कहिले म आफू मालिक पनि भन्न चाहँदैन। म सधैँ नै काम गर्ने एउटा होइन मजदुरको रूपमा म काम गरेर म आफू सहित म सहित 2-3 जना हामी साथीभाइहरू, मेरो पनि रोजगार हो र अरू 2 बाबुहरूलाई पनि रोजगार दिएको छु सर भन्नु।
हजुर, यस्तो सोच कसरी आयो तपाईँले आफै यो व्यवसाय प्रवासको ठाउँमा अर्काको ठाउँमा यो होटल सञ्चालन गर्नुपर्छ भन्ने कुरा कसरी सोच आयो र कसरी सुरुवातमा सञ्चालन गर्दै गर्दा कस्तो थियो अलि बताइदिनु पर्यो सर।
पहिलो कुरा त सर म यहाँभन्दा पोरबन्दरमा काम गर्थेँ, समुद्र किनार भनौँ पोरबन्दरमा नटराज होटलमा काम गर्थेँ सर। एउटा मेरो साथी थियो, अहिले टेकबहादुर परियार भन्ने, ऊ मलेसियामा छ। उसको मेरो कुरा हुन्थ्यो, हामीले पनि चाइनिज चलाउनु पर्छ भन्ने हाम्रो पहिलेदेखि सोच थियो। तर मौका चान्स होइन, किस्मतले साथ दियो या भाग्यले साथ दियो। त्यसपछि म आफ्नो यस व्यवसायलाई अब त्यसपछि म करिबन यसको 7 वर्षपछि म यसमा सफल भएँ। अनि त्यसपछि म 3 वर्ष रनिङ, म स्कुल पढ्दै समयमा म 3 वर्ष ग्याप भएर पढाइ पनि उता निरन्तर गरियो। त्यसपछि यता आदिपुर आइयो, यता गुजराततिर आइयो, विवाह पनि गरियो। त्यसपछि यतातिर बसोबास भयो सर मेरो।
हजुर, पक्कै पनि अर्काको देशमा भनौँ प्रवासमा यसरी होटल सञ्चालन गर्दै गर्दा गाह्रो अप्ठ्यारो कतिको छ, चुनौती के कतिको सजिलो गाह्रो छ?
चुनौती त सर अब कुनै पनि काम गर्दा चुनौती त आइजान्छ। चुनौतीको सामान्य बावजुद पनि त्यसको हामीले एकदम होइन प्रतिक्रिया गरेर तिनीसँग होइन एकदम राम्रो मनले, झगडा कल होइन, एकदम होइन मनका भावहरूलाई एकदम बहकाएर उनीहरूको मन जितेर हामीले एउटा व्यवसायलाई निरन्तर गर्नुपर्छ सर। कति मान्छेहरू काट्न आउँछन्, कति मान्छेहरू धम्की पनि दिन्छन् सर। त्यस्तो ठिकै छ, मेरो पनि होइन यहाँ देशीबाट मलाई सपोर्ट अथवा म जहाँमा छु होइन, जोमा ठाउँमा काम गर्छु अथवा मेरो व्यवसाय छ, त्यो व्यवसायको मालिकको जग्गामा छु नि सर, म त्यो मालिकबाट म धेरै नै मलाई सपोर्ट मिलेको छ सर। अहिले जति बेला जे सर चाहियो त्यो सपोर्ट मलाई मिलिरहेकै छ सर।
हजुर हजुर, गणेश चाइनिज फास्ट फुडमा यहाँका स्थानीय गिराकहरू बढी आउँछन् कि नेपाली गिराकहरू कतिको आउँछन्?
नेपाली ग्राहक त सर कमै आउँछन्। अब स्थानीय मेरोमा स्थानीय थुप्रै कस्टमरहरू होइन, यहाँका लोकल पब्लिकहरू धेरै नै आउँछन्। नेपालीहरू त सर कहिले कसो भाइ हप्तामा एकचोटि दुईचोटि आउँछन् सर।
ओके, गणेश चाइनिज फास्ट फुडसम्म आउँदा कसरी आउनु पर्यो, ठेगाना बताइदिनु पर्यो हजुर।
हामी कहाँ आउनको लागि तपाईँहरूलाई गान्धी समाजीको चार रस्ता नजिकै न्यू पुष्पक आइसक्रिम पार्लरीको गान्धी समाजी नजिकै पर्ने न्यू पुष्पक आइसक्रिम पार्लरीलाई सम्झेर त्यसको बाहिरपट्टि हामी न्यू गणेश चाइनिज फास्ट फुड तपाईँहरू समक्ष आउनको लागि यही र डिभाइन लाइन हस्पिटल नजिक पर्छ सर।
हजुर हजुर, तपाईँको सम्पर्क नम्बर बताइदिनु पर्यो।
मेरो मोबाइल नम्बर यस प्रकार रहेको छ, 6355266256।
एकदम पक्कै पनि आदरणीय दर्शक श्रोतावृन्द, यति बेला हामीसँग भिडियो स्क्रिनमा गणेश चाइनिज फास्ट फुडका प्रोपराइटर मानबहादुर नेपाली सर हुनुहुन्छ। भारतको गुजरातबाट यति बेला प्रत्यक्ष बोल्दैछु म लोकेन्द्र साई। कार्यक्रमको छोटो मिठो यो भलाकुसारीको हामी अन्त्यमा छौँ र अन्त्यमा जाँदा जाँदै आज भने मौका संजोग मानबहादुर नेपाली सरसँग भेट हुँदा छोटो मिठो भलाकुसारी गरेका छौँ र अन्त्यमा जाँदा जाँदै यति बेला प्रवासबाट बोल्दै हुनुहुन्छ, गाउँघरमा अथवा नेपालमा जो गाउँघरमा बस्ने आफन्त शुभचिन्तक कसलाई कसलाई सम्झिन चाहनुहुन्छ?
सर्वप्रथम त नमस्ते, किनभने म मेरो भगवान रूपी आमा र बुवा, स्वर्गीय बुवा र आमालाई पहिला सम्झन्छु। यो संसारमा पाइला टेकाएर मलाई अहिले सबै सर्वसर्व साथीभाइहरूलाई ज्यान पहिचान गराउने मेरो आमा बुवालाई म धेरै धेरै सम्झना र मेरो जीवन सङ्गिनीलाई पनि सम्झिन्छु। मेरो बाबु बच्चाहरू, मेरो दाई भाइ दिदी बहिनी, मेरो इष्टमित्र मामा दाजुभाइ तथा गाउँमा सम्पूर्ण होइन सबैका नाम लिन सकिँदैन, सुपरिचित सम्पूर्णलाई म यसै भिडियो मार्फत सम्पूर्णलाई सम्झिन चाहन्छु।
हजुर हजुर, प्रवासमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको के सन्देश छ?
सर्वप्रथम त सबै इमान्दारपूर्वक रहौँ। पहिलो कुरा इमान, आफ्नो इमानलाई कसैले पनि नगमाऊ र सर्वप्रथम इमान नगमाउनु हुँदैन। हाम्रो इमान भनेको सबैभन्दा खोजेर पैसाले किनेर किन्ने चिज होइन। हाम्रो गएको एकचोटि इज्जत अथवा हाम्रो बेइज्जती भएको चिजलाई कहिले पनि हामीले पैसाले किन्न सक्दैनौँ। त्यो भएर म यही भन्छु, परदेशमा बस्ने दाजुभाइलाई इमान्दारीपूर्वक काम गर्नुहोस्, कसैलाई झुट नबोल्नुहोस्, सहयोगको भावना गर्नुहोस्। यही नै छ मेरो सर सन्देशहरू केही छ।
हजुर हजुर, तिज नजिकै आउँदैछ 2081 तथा 2024 को दिदीबहिनीलाई तपाईँको फ्यामिली परिवारलाई यो तिजको प्रदेशको तर्फबाट के भन्न चाहनुहुन्छ तिजको अवसरमा? अब नजिकै छ भनौँ तिज।
सर्वप्रथम त 2081 सालको हरितालिका तिजको कार्यक्रम यता सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अथवा दिदीबहिनीहरूको मुख्य पर्व भएको कारणले दिदीबहिनी र आमाहरूलाई सम्झन चाहन्छु, किनभने परदेशको ठाउँ हो। अब समय मिलेपछि हामी पनि कार्यक्रममा सहभागी नै हुनेछौँ।
कहिले घर जानुहुन्छ?
जाने सर, बिस्तारै जानु पर्ला अब।
ओके, छोटो मिठो भलाकुसारी गऱ्यौँ यति बेला हामीले र जाँदा जाँदै मैले केही भन्न छुटेको कुरा तपाईँलाई यस्तो सोधेको भए यस्तो भन्थेँ है भन्ने भनौँ भनौँ जस्तो लागेको केही छ कि अन्त्यमा?
त्यस्तो खासै के छैन। अब सोध्ने पहिलोचोटि हामी सीमा भएको कारणले अलिकति बोल्नलाई पनि हिचकिच भएको छ सर होइन। सर्वप्रथम किनभने अब होइन एकैचोटि सिङमा देख्न लागि अलिक गाह्रो हुँदो रहेछ होइन। सधैँ पनि देखेको भएपछि मनमा पनि पर्ने होइन, अलिकति बोल्नलाई पनि एकदम बढेर हुने अलिकति कारणले अब अलिकति अप्ठ्यारो महसुस त लाग्यो नै पक्कै नै सर।
हजुर, धेरै धेरै धन्यवाद। उहाँले राम्रो सन्देश दिनुभएको छ। एकदम समाजसेवी मनकारी व्यक्तित्व हुनुहुन्छ गणेश चाइनिज फास्ट फुडका प्रोपराइटर मानबहादुर नेपाली सर। आज मौका संजोग भेट हुँदा हामी यो टिभी स्क्रिनमा उहाँसँग छोटो मिठो भलाकुसारी गऱ्यौँ। चेतना र विकासका लागि सञ्चार, यो हो प्रवासको आवाज। पाँचुल्ली अनलाइन टिभी, विपुल प्रेस र नेपाल 77बाट यति बेला आजका अतिथि तथा गणेश चाइनिज फास्ट फुडका प्रोपराइटर मानबहादुर नेपालीसँगै म लोकेन्द्र साई पनि बिदा चाहन्छौँ। अर्को भिडियो श्रृङ्खलामा सबैसँग भेट्नेछौँ। सबैजना च्यानलको साथमै जोडिरहनुहोला। Thank you so much, धन्यवाद।
धन्यवाद सर।